ImageKhabar.com.
लामो समयपछि बसेको केन्द्रीय समिति बैठक कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाका लागि महँगो साबित भएको छ। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले नेतृत्वको कमजोरी, चुनावको मुखमा भएका अप्रिय निर्णय र पार्टीभित्र अनुशासन कायम गर्न नसक्दा पार्टी पराजित हुनु परेको आरोप लगाए। केन्द्रीय समितिमा स्पष्ट बहुमतमा रहेका देउवा समीक्षा गर्न बसेको बैठकमा भने रक्षात्मक अवस्थामा पुग्नुभयो। सभापति देउवा मात्र नभई वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइराला समेत आलोचनाको तारो बन्नुभयो। अधिकांश कांग्रेस केन्द्रीय सदस्यहरूले स्थानीय निर्वाचनमा भएको टिकट वितरणमा ढिलाइ, उम्मेद्वार बन्ने धेरैको रहर, असन्तुष्ट साथी मनाउने समय नपाउनु, विद्रोह र अन्तर्घात हारको कारण भएको बताए। देउवा निकट केन्द्रीय सदस्य मिन विश्वकर्मा भने नेतृत्वका केही कमी कमजोरी रहे पनि नेतृत्वकै कारण पार्टी पराजित हुन पुगेको भन्नु अन्याय भएको दावी गर्नुहुन्छ।
पार्टीको तल्लो तहको दोष कहिले पनि हुँदैन। दोष सम्भवतः जहिले पनि माथिकै दोष हुन्छ। माथिको नेतृत्वले नै त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ।
आफ्नै साथीहरूमाथि अन्तर्घात गर्नु अपराध भएको भन्दै अन्तर्घात गर्नेलाई कारबाही नगरेसम्म यस्ता गल्ती फेरि पनि दोहोरिने बताउनुहुन्छ नेता गगन थापा।
जसले नेपाली कंग्रेसको सक्रिय सदस्यता लिएको छ उसले कुनै पनि बहानामा पार्टीको तर्फबाट उम्मेद्वार भएको उम्मेद्वारलाई मत हाल्दैन भने त्यो अपराध हो। त्यसलाई यदि नैतिकताको तराजुमा राखेर गऱ्यो भने पाप हो, पार्टीको नियम कानुनको हिसाबले हेऱ्यो भने अपराध हो। अपराध र पाप दुवै दण्डनीय हुन्छ। त्यो सामान्य अनुशासनको उल्लङ्घन कुरा मात्र होइन, त्यो दण्ड भागी कुरा हो र दण्ड दिनुपर्छ जुन पहिला हामीले गरेन, जसो कारणले गर्दा निरन्तर छुट पाइन्छ भन्ने कुरा।
अर्का केन्द्रीय सदस्य कल्याण गुरुङले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन र आगामी निर्वाचनहरूमा यस्तो गल्ती नहुने आशा व्यक्त गर्नुभयो।
स्थानीय तहमा जुन किसिमका गल्तीहरू भए, जसले गल्ती गरेका छन् ती गल्ती गर्ने व्यक्तिहरूलाई अनुशासन समितिले कारवाही गर्छ र त्यो हिजोको दिन जस्तो हुँदैन र अनुशासन समितिले कारवाही गरेर जो दोषीहरू हो उहाँहरूलाई पार्टीको अनुशासनको कारवाही हुन्छ।
विगतका निर्वाचनहरूमा पनि कांग्रेसभित्र अन्तर्घात र कारबाहीको कथा प्रशस्तै सुनिने गरेको हो। यसपटक पनि अन्तर्घात गर्नेमाथि कडा कारबाहीको आवाज व्यापक उठेको छ। तैपनि कांग्रेसभित्र अनुशासनको कारबाही होला भन्ने पत्यार भने कमैलाई छ। इमेज समाचारका लागि सहकर्मी मिलन भण्डारीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow